नमस्कार, नेपाली दन्ते कथा युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हामी करुणाकर वैद्यले सङ्कलन गरेको बुढी र कुखुरा शीर्षकको नेपाली कथा लिएर उपस्थित भएका छौँ। एका देशमा एउटी साह्रै गरिब बुढी थिए। बिचरीका कोही पनि थिएनन्। जङ्गलमा गएर दाउरा खोजी गाउँमा लगेर बेच्दै ऊ बडो मुस्किलले आफ्नो पेट पाल्थे। एक दिन त्यसै गरी जङ्गलमा दाउरा खोज्दा उसले झाडीमा कुखुराको एउटा फूल भेट्टाई। सायद बनैया कुखुराको फूल थियो। उसले त्यो फूल घर लगेर बडो जतनले राखे। केही दिनपछि फूल राखेको ठाउँबाट उसले चल्लाको आवाज सुने। गएर हेर्दा उसले एउटा खुब राम्रो रहर लाग्दो कुखुराको चल्लो देखे। बुढीले त्यस चल्लोलाई आफू नखाएर पनि ज्यू त्यौँ गरी हुर्काइरही। एक दिन कुखुरा ठूलो भएपछि त्यसले बुढीलाई भन्यो, बुढी आमा, तिमीसँग पैसा छ भने देऊ, पसलबाट केही किनेर ल्याउँछु। कुखुराले मानिसले झैँ बोलेको सुन्दा बुढी छक्क परी र आफूले बडो मुस्किलले बचाएर राखिराखेको एक पैसा झिकेर दिए। कुखुराले त्यो पैसा लिई चामलको एउटा खुबै ठूलो पसलमा पुगेर भन्यो, पसले दाई, पसले दाई, मलाई झट्टै एक पैसाको चामल देऊ न। पसलेले छक्क परेर भन्यो, एक पैसाको चामल कति हुन्छ र? थाप केमा लिने? कुखुराले भन्यो, मेरो कानको पुवालमा जति अटाउँछ त्यति राखिदेऊ। पसलेले पनि त्यति सानो पुवालमा कति अट्ला र भन्ने सोची हुन्छ भनेर त्यसको कानमा चामल राख्न थाल्यो। तर यो के अचम्म, पसलेको चामलले भरिएको त्यति ठूलो पसल शून्य भएर गयो। तैपनि कुखुराको कान भरिएन। अन्त्यमा साउले हताश भएर भन्यो, तिम्रो पैसा फिर्ता ल्याऊ र मेरो सबै चामल फर्काइदेऊ। कुखुराले पनि हुन्छ भनेर आफ्नो पैसा नै पहिले लिएर अलिकति चामल खनाई भुर्र उड्यो। घर पुगेर त्यसले भन्यो, बुढी आमा, बुढी आमा, ठाउँ खाली गर। बुढीले पनि त्यसले भने जस्तो गरी कुखुरा चामल खनाउन थाल्यो। बुढीको सानो झुपडी चामलले भरियो। त्यो कुखुरा फेरि उडेर एउटा दाल पसले कहाँ पुग्यो। त्यसलाई पनि उसले चामलको पसलेलाई झैँ ठगी बुढीको घरमा दालको थुप्रो लगाइदियो। त्यसै गरी त्यसले एक पैसाले नुन, तेल, मसला इत्यादि चाहिने जति हरेक थोक जम्मा पार्यो। अनि तिनै वस्तुहरूका सहायताले बुढी र कुखुरा दुवैले मिली दरबार जस्तै एउटा ठूलो घर बनाए। अनि बुढी महारानी जस्तै भइसकेकी थिए। सम्पत्ति पनि कुनै राजाको भन्दा कम थिएन। त्यसपछि एक दिन त्यो कुखुरो त्यस देशका राजाकी छोरीसँग बिहे गर्न भनी हिँड्यो। जाँदा जाँदा बाटोमा त्यसले माउरीहरूको एक झुन्ड भेटायो। माउरीहरूले भने, कुखुरा दाई, कुखुरा दाई, कहाँ जान लागेको? कुखुराले जवाफ दियो, राजाकी छोरी बिहे गर्न जान लागेको। माउरीहरूले भने, हामीलाई पनि आफूसँग लैजाऊ, हामी तिमीलाई टोक्दैनौ, बरु तिम्रो कुनै काममा सघाउँछौ। कुखुराले माउरीहरू सबैलाई आफ्नो कानभित्र राखेर लग्यो। जाँदा जाँदा फेरि उसले एउटा ठूलो पोखरी भेट्टायो। पोखरीले उसलाई सोध्यो, कुखुरा दाई, कुखुरा दाई, कता हिँडेको? कुखुराले जवाफ दियो, राजाको छोरी बिहे गर्न जान लागेको। पोखरीले भन्यो, मलाई पनि सँगै लैजाऊ, सायद म पनि तिम्रो कुनै काममा लाग्न सकौँ। कुखुराले पोखरीको सम्पूर्ण पानीलाई आफ्नो अर्को कानमा राख्यो। फेरि जाँदा जाँदा उसले एउटा बलिरहेको दाउरा भेट्टायो। त्यसले पनि त्यही प्रश्न गर्यो। कुखुराले भन्यो, कहीँ तिमीले मलाई पोलिदियौ भने नि? आगोले मबाट तिमीलाई केही हुँदैन भनेकोले आगोलाई पनि त्यसले आफ्नो कानको छेउमा राख्यो। एकछिनपछि कुखुरा राजाको दरबारमा पुग्यो र उडेर एउटा रुखको हाँगामा बस्यो। त्यो दिन राजाकी छोरीको विवाह हुन लागेको थियो। चारैतिर निकै चहलपहल र खुसियाली देखिन्थ्यो। यस्तैमा कुखुराले कराएर ढोकाको पालेलाई भन्यो, ए ढोका पाले, म राजाकी छोरी बिहे गर्न आएको हुँ, राजालाई खबर गरिदेऊ। कुखुराको कुरा सुनेर पहिले त ढोकापाले हाँस्यो, तर पछि त्यसले केही सिपाहीहरू बोलाएर कुखुरालाई धपाउन लगायो। कुखुराले पनि बडो फुर्तीका साथ, माउरी भाइहरू हो, इमान सम्झ, सिपाहीहरू सबैको शिर खाइदेऊ त भनेको मात्र के थियो, माउरीको एक झुन्डले भुनुनुनु भुनुनुनु गर्दै सिपाहीहरूलाई टोक्न थाल्यो। बिचराहरू डरले कराउँदै सबै कुरा राजालाई निवेदन गर्न पुगे। राजाले पनि गजब मान्दै कुखुरालाई बोलाउन पठाए, तर कुखुरा आफ्नो ठाउँबाट फिटिक्क पनि चलेन। अन्त्यमा हार मानी राजा स्वयं नै हात्तीमाथि चढेर त्यो भयनिर आइपुगे।
राजालाई देखि कुखुराले बडो आदरका साथ भन्यो, राजा साहेब, म तपाईंकी छोरी बिहे गर्न भनी आएको हुँ। तपाईंकी छोरीसित मेरो विवाह गरिदिनुहोस्। राजाले एकदम जागेर भने, तँ जस्तो जाबो बनाउटा जीवसँग म आफ्नी परम सुन्दरी छोरीको विवाह गरिदिउँ? यदि तँ भलो चाहन्छस् भने यहाँबाट भाग, नत्र तेरो ज्यान रहने छैन। कुखुरा मात्र किन कम हुन्थ्यो? त्यसले आगोलाई सम्बोधन गर्दै राजाको महल जलाउने आज्ञा दियो। हुकुम मात्र हुन के बेर थियो कि राजाको दरबार उनकै अगाडि बल्न थाल्यो। सबै भाइ भारदारहरू, स्त्री पुरुष कोलाहल गर्दै जताततै भाग्न थाले। राजाले आगो निभाउन लाखौं प्रयत्न गरे, तर आगो झन्झन चर्को हुँदै दन्कँदै आयो। अन्त्यमा राजाले हार मानी कुखुरालाई आफ्नी छोरी दिने प्रतिज्ञा गरे। त्यसपछि कुखुराले पानीलाई आगो निभाउने आज्ञा दियो। तुरुन्त आगो निभ्यो र पहिलेको भन्दा पनि राम्रो दरबार खडा भयो। अनि राजाले बडो धुमधामका साथ कुखुरासँग आफ्नी छोरीको बिहे गरिदिए। अब कुखुरा राजकुमारी र अरू लाभालस्करका साथ बाजा बजाउँदै आफ्नो घर पुग्यो। आफूले राजकुमारी बुहारी पाएको देखि बुढी पनि दङ्गदास भई। त्यस दिनदेखि तिनैजना अनेकौं नोकर चाकर भाइ भारदारहरूले घेरिएर आनन्दपूर्वक बस्न थाले। धन्यवाद। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो यस नेपाली दन्ते कथा युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।